नमस्कार, यहाँहरू समक्षमा यति बेलाको ब्रेकिङ न्युजलाई लिएर म उपस्थित भएको छु। पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटियाले राजनीतिबाट सन्यास लिएको छ। उहाँले आज एउटा प्रेस रिलिज जारी गरेर आफू राजनीतिलाई छोडेको अथवा राजनीतिबाट सन्यास लिएको जानकारी गराउनु भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटिया रायोङ तेङ्किताम निवासी हुनुहुन्छ, जो दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ। यसपटक अर्थात् यो 2024को यो आम चुनावमा पनि, जेनरल इलेक्सनमा पनि, एसेम्ब्ली इलेक्सनमा पनि उहाँ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट उम्मेदवारिता दिएर चुनाव लड्नु भएको थियो भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्याशी रिक्सल दोर्जी भुटियासँग हारको सामना गर्नु परेको थियो। उहाँले आज विभिन्न कुराहरूलाई उल्लेख गर्दै राजनीतिबाट सन्यास लिएको जानकारी गराउनु भएको छ। यहाँलाई स्मरण गराउन चाहन्छु, उहाँ जुन जब फुटबलबाट रिटायरमेन्ट लिएर आएपछि उहाँले विभिन्न निर्वाचन क्षेत्रबाट उहाँले पोलिटिक्स गर्दै आउनुभएको थियो अथवा पोलिटिक्समा उम्मेदवारिता दिँदै आउनुभएको थियो। एमपीको इलेक्सन पनि लड्नु भएको थियो, यसरी नै कन्स्टिट्युएन्सीको इलेक्सन पनि लड्नु भएको थियो। हरेक समय उहाँले हारको सामना गर्दै आइरहनु परेको थियो र यहाँलाई चुनावको समयमा कुनै एउटा मिडियासँगको अन्तर्क्रियामा पनि उहाँले यदि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एक्लैले विदाउट गठबन्धन अथवा कोएलिसन नगरिकन, कुनै पनि गठबन्धन नगरिकन चुनाव लडेर जित्छ भने चाहिँ म राजनीतिबाट पनि राजीनामा लिन्छु भन्ने वक्तव्यहरू पनि यदाकदा हामी सुन्दै थियौँ। हुन त त्यो कुन सन्दर्भमा भन्नुभएको हो त्यो त हामी उहाँसँगको कुराकानीमा नै थाहा पाउनेछौँ। तर यो जुन चाहिँ उहाँले राजनीतिबाट सन्यास लिएको कुरा अहिले चर्चाको विषय बनेको छ र फाइनली उहाँले आज आफ्नो जुन चाहिँ घोषणा गरेको प्रेस रिलिज जारी गर्नुभएको छ कि अब उहाँले सिक्किमको राजनीतिबाट चाहिँ उहाँले अब सन्यास लिइसक्नु भएको छ। यो ब्रेकिङ न्युज यहाँहरू समक्ष मैले राखेको छु र हामी तपाईँको साइडमा पनि उहाँले जुन चाहिँ पठाउनु भएको प्रेस रिलिजलाई हामी तपाईँहरूको समक्षमा राख्नेछौँ।